सुनसरी र मोरङ जिल्लाको सिमानामा रहेको बूढी खोलामा आएको बाढीले बगाउँदा एक जनाको मृत्यु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 5 गौसोला नजिकबाट बूढी खोलाले मंगलबार दिउँसो बगाएका मध्ये एकजना युवतीको शव फेला परेको छ। इटहरी उपमहानगरपालिका 4 स्थित खोला किनारमा उनको शव फेला परेको छ। मोरङ र सुनसरीको सिमाना भएर बग्ने बूढी खोलाले बगाएर मृत्यु भएको अवस्थामा सुन्दर हरैचा 5 की 22 वर्षीय प्रेमकला चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। उनका अनुसार अविरल वर्षासँगै बूढी खोलामा आएको बाढीले 4 जना महिलाहरूलाई बगाएको थियो। बगाएका मध्ये प्रेमकला मृत भेटिएकी हुन्। एकजना वृद्धसहित दुईजना अझैसम्म बेपत्ता रहेका छन्। एकजना युवतीलाई सकुशल उद्धार गरिएको छ। खोलाले बगाउन साथ सुन्दर हरैचा 5 की 22 वर्षीय स्वस्तिका चौधरीको उद्धार गरिएको थियो। खोलाले सुन्दर हरैचा 5 की 60 वर्षीय अप्सरा देवी चौधरी र 30 वर्षीय फुला चौधरीलाई बगाएर बेपत्ता बनाएको हो। बेपत्ता रहेका दुईजनाको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। प्रहरी र स्थानीयले बेपत्ता भएका दुवैजनाको खोजी तीव्र पारेका छन्।